डिपी अर्यालले सुनाए रविको सन्देश, भ्रष्टाचार अन्त्य गर्न खोज्दा कारागार पुगे, त्यसको हिसाबकिताब समयले गर्छ। धरान उपमहानगरमा भुक्तानी विवाद, मेयर साम्पाङले प्रमुख प्रशासकीय अधिकृतसँग मागे लिखित जवाफ। शीतल निवास पुगेर प्रचण्डले भने जनता सन्तुष्ट छैनन्, स्थिति गम्भीर छ। एमाले सत्ता गठबन्धनको न्यूनतम शिष्टाचार पनि पालना गरेन, काङ्ग्रेसका सांसद विमलेन्द्र निधि। जसपा नेपालको संसदीय दलको बैठक बस्दै सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारी। विधेयकमा गहन अध्ययन गरेर मात्रै संशोधन हालौँ, राप्रपाका सांसद रोशन कार्की। रविको पक्षमा चलेको हस्ताक्षर अभियानप्रति आपत्ति जनाउँदै महेश बस्नेतले भने बालबालिकाको दुरुपयोग निन्दनीय छ। र सिंगापुरलाई हराउँदै नेपालले जित्यो अन्डर 16 इस्ट जोन कप क्रिकेटको उपाधि। दर्शकवृन्द नमस्कार, दिनभरको खबर सङ्गालो साझा न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। समाचार सुरु गरौँ डिपी अर्यालले रवि लामिछानेको सन्देश सुनाएको प्रसङ्गबाट। रासोपाका कार्यवाहक सभापति डिपी अर्यालले नागार्जुन पुगेर पार्टीका सभापति रवि लामिछानेको सन्देश सुनाएका छन्। पार्टीको नागार्जुन नगर अधिवेशनलाई सम्बोधन गर्दै सभापति लामिछानेले कारागारबाट अविचलित भएर पार्टी निर्माणमा लाग्न आग्रह गरेको बताएका छन्। उनले भने, हामी अविचलित भएर पार्टी निर्माणमा लाग्नुपर्दछ। पार्टी सभापतिलाई भएको ज्यादतीको हामी हिसाबकिताब गर्नेछौँ। समय आउँछ, अहिले आत्तिनु पर्दैन। उहाँले कारागारमा बसेर आफ्नै खुट्टामा नअल्झिन सन्देश पठाउनु भएको छ। उहाँले आफूले कुनै पनि गलत काम नगर्दा पनि कारागारमा बस्नु परेको सन्देश पठाउनु भएको छ। यो देश बनाउन, सुशासन कायम गर्न र भ्रष्टाचार अन्त्य गर्नको लागि राजनीतिमा आएँ। म राजनीतिमा आएको कसैले पच्न सकिन, त्यसैले म कारागारमा छु। त्यसको हिसाब किताब समयमा गर्नेछु। उनले रवि लामिछाने कुनै व्यक्ति र पार्टीको नेता मात्रै होइन, यो एउटा विचार भएको बताएका छन्। उनले थपे, हामीले बैङ्कमा पैसा राख्दा ब्याज पाउँछौँ, तर यो सरकारले रवि लामिछानेलाई कारागारमा राख्दा त्यसको स्याज तिर्नुपर्छ, ढिलो छिटो मात्रै हो। धरान उपमहानगरपालिकामा योजनाको भुक्तानीलाई लिएर मेयर र प्रमुख प्रशासकीय अधिकृतबीच मतभेद देखिएको छ। मेयर हर्कराज राई साम्पाङले एक योजनाको भुक्तानी रोकिएको विषयमा गम्भीर चासो व्यक्त गर्दै प्रमुख प्रशासकीय अधिकृतसँग लिखित स्पष्टीकरण माग गरेका छन्। मेयर साम्पाङले प्रमुख प्रशासकीय अधिकृतको नाममा पत्र लेख्दै करिब 2 महिना अघि सम्पन्न भएको योजनाको भुक्तानी हालसम्म रोकिनुको कारण माग गरेका हुन्। पत्र अनुसार धरान 16 स्थित बहुभाषिक पाठशालालाई बाढीबाट जोगाउन लगाइएको तारजाली मालमिटरको भुक्तानीमा ढिलाइ भएकोमा साम्पाङले प्रश्न उठाएका हुन्। मेयर साम्पाङले पत्रमा सम्झौता गरी सबै प्रक्रिया पूरा भइसकेको र सार्वजनिक परीक्षण समेत भइसकेको अवस्थामा भुक्तानी रोकिएकोमा आपत्ति जनाएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लोकतन्त्र र शान्ति प्रक्रियामाथिको यो परिवर्तनमा स्वर्गीय गिरिजाप्रसाद कोइरालाको महत्त्वपूर्ण योगदान रहेको चर्चा गर्दै उनको सपना पूरा गर्नेतर्फ अहिलेको नेतृत्वले ध्यान दिन आवश्यक रहेको बताएका छन्। स्वर्गीय गिरिजाप्रसाद कोइरालाको 102औं जन्मजयन्तीका अवसरमा आज शीतल निवासमा आयोजित विशेष कार्यक्रमलाई सम्बोधन गर्दै अहिलेको सरकारले गरेको गतिविधि संसदीय अभ्यास र न्यायालयका गतिविधि जनतासँग गरेको कबुल विपरीत भइरहेको बताएका छन्। उनले भने, म अहिले जनताको भावना र पीर मर्का बुझ्न अभियानमा निस्केको हुँ। अहिले जे भइरहेको छ त्यसबाट जनता सन्तुष्ट छैनन्। निष्ठापूर्वक जनताको हितको पक्षलाई प्राथमिकता दिएनौँ भने स्थिति गम्भीर छ। गिरिजाप्रसाद कोइरालाले देखेको लोकतान्त्रिक मूल्य, पारदर्शी न्याय व्यवस्था, सबल संसद र जनमुखी शासन व्यवस्थालाई कार्यान्वयन गर्न गम्भीरता नदेखिएको उल्लेख गर्दै अहिले नेतृत्वमा रहेकाहरूले आत्मसमीक्षा गर्नुपर्ने बेला आएको बताएका छन्। नेपाली काङ्ग्रेसका सांसद विमलेन्द्र निधिले स्थानीय तहमा नेकपा एमाले सत्ता गठबन्धनको न्यूनतम शिष्टाचार पनि पालना नगरेको आरोप लगाएका छन्। जनकपुरमा शनिबार पार्टीका नेता कार्यकर्ताहरूसँगको भेटका क्रममा उनले यस्तो आरोप लगाएका हुन्। उनले नेपाली काङ्ग्रेस सहमति र सामूहिक अभियानको लागि सधैँ तयार रहेको, तर एमाले भने सहमति र सामूहिक अभियानमा जोडिन नखोजेको बताएका छन्। एमाले नगरपालिकाको बजेट ल्याउन समस्या सिर्जना गरिरहेको उनको आरोप छ। मेयरको अधिकार कटौती गर्ने गरी कार्यविधि बनाउन दिने भन्दै कतिपय नगरपालिकाहरूमा अवरोध गरेको आरोप लगाए सांसद निधिले राजनीतिक प्रतिशोधका कारण नेताहरू एउटाले ल्याएका योजनाहरू ल्याउन नदिने वा अवरोध गर्ने काममा लागेको आरोप लगाएका छन्।
जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले संसदीय दलको बैठक बोलाएका छन्। प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारबारे निर्णय लिनको लागि दलको बैठक बोलाएका हुन्। जसपा राष्ट्रिय सभा सदस्य मृगेन्द्र सिंह यादवका अनुसार आजको बैठकले सरकारलाई दिएको समर्थनबारे निर्णय लिने बताए। उनका अनुसार बैठक पार्टी कार्यालयमा बस्नेछ। जसपा नेपालले ओली सरकार पूर्णतः असफल रहेको निष्कर्ष निकाल्दै सरकारले दिएको समर्थनबारे पुनः विचार गर्न संसदीय दललाई 2 साता अघि नै निर्देशन दिएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद रोशन कार्कीले संसदमा प्रस्तुत हुने विधेयकमा गहन अध्ययन गरेर मात्रै संशोधन हाल्नुपर्ने बताएकी छन्। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक मामिला समितिको बैठकमा शनिबार बोल्दै उनले यस्तो बताएकी हुन्। उनले नीति निर्माण गर्न गाह्रो हुने भन्दै उनले संसदमा प्रस्तुत गरिएका विधेयकमा संशोधन गर्नका लागि धेरै समय दिएको हुने र त्यसमा गहन अध्ययन गरेर मात्रै संशोधन हाल्दा राम्रो नीति निर्माण गर्न सकिने उनको भनाइ छ। राज्य व्यवस्था तथा सुशासन समितिमा कुलिङ पिरियड हेरफेरको विषय उठाउँदै उनले यसबाट पाठ सिकेर अघि बढ्न जरुरी रहेको बताइन्। यसबाट सांसदहरू झस्किएको र सबै दफाहरूको अध्ययन गरेर मात्रै अघि बढ्नुपर्ने पाठ सिकेको बताएकी छन्। नेकपा एमालेका नेता तथा पूर्व मन्त्री महेश बस्नेतले रासोपाका सभापति रवि लामिछानेको पक्षमा भइरहेको हस्ताक्षर अभियानको विरोध गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत बालबालिकाको दुरुपयोग गरेर आफ्नो अपराध ढाक्ने प्रयास निन्दनीय रहेको बताएका छन्। उनले भनेका छन्, बिस्कुट र कुरकुरे दिएर बालबालिकाबाट रवि लामिछानेको पक्षमा हस्ताक्षर गराउने र युट्युबर बोलाएर उनको पक्षमा बोल्न लगाउने काम अत्यन्तै आपत्तिजनक छ। यस्तो हरकतले केवल बाल अधिकारको उल्लङ्घन गर्छ, समाजमा गलत सन्देश दिन्छ। उनले थप भनेका छन्, अझ खेदजनक त के छ भने बालबालिकाको अधिकार हनन गर्ने यिनै व्यक्ति आफैलाई सुधारक भन्न लाज मान्दैनन्। सहकारी ठगी जस्ता गम्भीर आरोप खेपिरहेका व्यक्तिहरूले कानुन हातमा लिएर बालबालिकाको आडमा आफ्ना अपराध छोप्ने प्रयास गर्नु गम्भीर अपराध हो। कानुनको शासन र बालबालिकाको संरक्षण सधैँ पहिलो प्राथमिकतामा रहनुपर्ने भन्दै उनले यसमा सम्झौता हुन नहुने उल्लेख गरेका छन्। र अन्त्यमा खेल खबर। ACC under 16 East Zone Cup क्रिकेटको उपाधि नेपालले जितेको छ। मलेसियामा शनिबार भएको फाइनल खेलमा सिंगापुरलाई 2 विकेटले पराजित गर्दै नेपालले उपाधि जितेको हो। सिंगापुरले दिएको 114 रनको सामान्य लक्ष्य नेपालले 29 ओभरमा 8 विकेट गुमाएर पुरा गर्यो। नेपालका लागि जोय थापाले सर्वाधिक अभिजित 24 रन बनाए। 92 रनमा 8 विकेट गुमाएको नेपाललाई थापाले जिततर्फ दोहोर्याएका थिए। हवस् त दर्शक महानुभावहरू, दिनभरको खबर सङ्गालो साझा न्युजको समय सकियो। हामी थप खबरको साथमा अन्य खबर बुलेटिनमा उपस्थित हुनेछौँ। अहिलेलाई भने बिदा हुन्छौँ। नमस्कार।